ए बुवा खोइ खानेकुरा केही छैन भने यति टाढाबाट हिँडेर आएको आफूलाई यहाँ कस्तो भोक लागिरहेछ। काम चाहिँ गर तर चाहिँ खा भन्ने अवस्था थिएन। उहाँहरूले अराएको काम चाहिँ आफूले गरियो, तर चाहिँ घर कति गइसकेपछि कतिपय चाहिँ भोकै सुत्नुपर्ने अवस्थाहरू नै थिए। ग्यास्ट्रिकले पेलेको हुन्छ हामीलाई, दुनियाँथरी हुन्छ। त्यति बेला चाहिँ खाइ नखाइ गरेर लौ न यसो गर्नु पायो हुन्थ्यो, उसो गर्नु पायो हुन्थ्यो भन्यो, कुदाकुद गऱ्यो, खानेको टुङ्गो नि हुँदैन थियो, केही पनि हुँदैन थियो। आफूमा इमान्दारिता हुनुपर्छ। इमान्दारिता हुँदाहुँदै पनि अब सरकारी तवरबाट पनि इमान्दारिता प्रस्तुत गरिएको छैन, किनभने त्यहाँ चाहिँ त्यो कलम नै त्यसरी घुमाउने हिसाब किताबले यसो नभएमा यसो, यसो नभएमा यसो, यसो नभएमा यसो भनेर त्यो चाहिँ कहाँबाट खाने दुलो चाहिँ पारिराखेको हुन्छ, अनि त्यो दुलोमा ट्याक्क समाइदिन्छ। सबैलाई थाहा छ, भन्सारको चाहिँ उहाँबाट जसले भन्सार छुटाउँछ उसलाई पनि थाहा छ, यहाँ आन्तरिक राजस्वको मान्छेलाई पनि थाहा छ। यो त्यसै गरी व्यवहारिक रूपमा मात्रै यसो चलाइएको छ, वास्तविक रूपमा चलाइएको छैन क्या। प्रतिभाग 300 रुपियाँ पाइन्थ्यो, बाहिरतिर प्रोग्राम पनि केही पनि थिएन। अब 300 भने 4 तिया 1200 रुपियाँ चाहिँ महिनाको कमाइ हुन्थ्यो, त्यो पनि अब हिँड्दा डुल्दा सिद्धिन्थ्यो भनौँ न।
PNP Media for unlimited entertainment and news.
दर्शकबिन नमस्कार, म मनोज खड्का, PNP मिडियामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, सदा चाहिँ विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज पनि हामी एकजना गेस्टसँग कुराकानी गर्दैछौँ र आजको हाम्रो गेस्ट को हुनुहुन्छ भनेर भनिरहनु नपर्ला, किनकि तपाईँहरूले हाम्रो प्रोमो हेरेर थाहा पाइसक्नुभयो कि आजको हाम्रो गेस्ट को हुनुहुन्छ भनेर। अवश्य पनि एकदमै भोक लागिरहने हाम्रा भोक लागेको कलाकार देवीराम पराजुलीसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
दाइ, कतिको भोक लागिरहेको छ अहिले तपाईँलाई?
भोक लाग्यो भन्दा नि भर्खर खाना खाने चाहिँ यहाँ व्यवस्था भएको थियो, खाना टन्न खाइयो, अब चाहिँ अगाइयो।
यो एकचोटि खाना खाइसकेपछि कति टाइमसम्म चाहिँ यो भोक मर्छ?
यो चाहिँ अब सिरियलमा चाहिँ विशेष गरी भोक लाग्ने हो, वास्तवमा अरूलाई जस्तो हो, मलाई पनि त्यस्तै नर्मलमै।
ए भनेपछि सिरियलमा मात्र भोक लाग्ने हो, यो वास्तवमा चाहिँ जस्तै त्यस चाहिँ कतिको भनौँ न वास्तविकमा चाहिँ यो सिरियलमा जस्तै भोक लागिरहने हो कि?
ए होइन, त्यो चाहिँ कस्तो भने वास्तविक रूपमा चाहिँ अरूलाई जसरी जसो गरी भोक लाग्छ भनौँ न, खाना खाइसकेपछि दिउँसो खाजा खाने टाइम यसो भोक लाग्छ अनि खाने, त्यसपछि फेरि खाना खाने टाइम हुन्छ फेरि खाने, त्यस्तै।
यो सिरियलहरूमा देखिरहँदाखेरि चाहिँ सिरियलमा अभिनय गरिरहँदाखेरि चाहिँ भोक लाग्यो भन्दा भन्दै धेरै खाँदै खाँदै गर्दा सिरियलमा चाहिँ अलिक मोटो देखिन्थ्यो। अहिले चाहिँ यो लगभग सिरियलहरूमा त्यति देख्न छोडियो, अलि घट्या हो अलिकति भोक लागेन।
पहिलाको भन्दा सिरियलमा पहिला सुरुवात गर्ने बेला त म साह्रै दुब्लो थिएँ, त्यसपछि सिरियल खेल्दै जाँदाखेरि फेरि दर्शकको माया बढी भएर होला मोटाउँदै गएँ, फेरि अहिले चाहिँ अलिकति मेन्टेन गरेको छु, अलिकति कम भएको।
के कति काममा व्यस्त हुनुहुन्छ अहिले हिजो आज, कसरी दिनाचार्यहरू बितिरहेको छ?
खासै अब सिरियल बन्द भएपछि स्टेज प्रोग्रामहरू विशेष गरी त्यसमै बिजी थिएँ। अब अहिले चाहिँ ठ्याक्कै केही पनि छैन, यही लीला भन्ने फिल्मको प्रमोसनमा मात्रै छु यति बेला।
वास्तवमा यो लीला चलचित्रमा चाहिँ तपाईँको कस्तो किसिमको चाहिँ क्यारेक्टर छ, दर्शकहरूले चाहिँ कस्तो किसिमको भूमिकामा देख्न पाउनेछन् देवीराम पराजुली भोक लाग्योलाई?
अब हामी कमेडियन आर्टिस्ट भन्ने बित्तिकै एक त हेर्ने दृष्टिकोणै अहिलेसम्म परिवर्तन भएको छैन, खालि जोकर त्यो टाइपको मात्रै छ। अहिले यसमा पनि खास गरी घरमा काम गर्ने एउटा व्यक्तिको रूपमा चाहिँ म काम गरेको छु। यसमा घरमा चाहिँ काम गर्ने जुन हिरोको घर छ, हिरोको घरमा काम गर्छु, त्यहाँ चाहिँ अनि यसले फलान चिज चाहिँ थाहा पाउँछ कि अब त्यहाँ चाहिँ कतिपय सस्पेन्स मुभी भएको कारणले त्यसमा चाहिँ यो कुरा चाहिँ त्यसले थाहा पाउँछ कि भन्ने टाइपको मात्रैमा छ।
भनेपछि यसमा चाहिँ कस्तो भनौँ न अलिकति कमेडी धारमै देख्न सकिन्छ।
कमेडी भनेको कमेडी नै पाराको छ, मैले चाहिँ कमेडी पाराको बनाउन खोजेको छु, खास गरी सिरियस मुभी नै हो यो।
अब PNP मिडियामा तपाईँको यो पहिलो भेटघाट हो, वास्तवमा यो भोक लाग्यो भन्ने नामले जुन चर्चा कमायो नि, यो भनौँ न अलिकति कस्तो किसिमको चाहिँ आफूलाई चाहिँ फिल हुँदो रहेछ अलिकति यो उपनामले चिनिँदाखेरि चाहिँ?
अब वास्तवमा त्यो कमेडी के गर्दाखेरि जिरे खोर्सानी गर्दाखेरि चाहिँ सानो एउटा डायलगबाट चाहिँ भएको सबैभन्दा कम बोलेर अनि चाँडो हिट हुने कलाकार नै होला म, सायद धेरै डायलग नबोलिकन। त्यो चाहिँ भोक लाग्यो भन्ने नै थियो सुरुमा।
भनेपछि भोक लाग्यो भन्दैछ पुग्यो।
अब त्यो चाहिँ सिचुएसनै कस्तो थियो भने गाउँबाट चाहिँ सहरमा आइसकेपछि बुवालाई भनेको डायलग थियो के, ए बुवा खोइ खानेकुरा केही छैन भने यति टाढाबाट हिँडेर आएको आफूलाई यहाँ कस्तो भोक लागिरहेछ भन्ने त्यो चाहिँ डायलग थियो सुरुवातमा। अनि त्यसलाई नै यसो परीक्षण गरिहेरौँ नि त कस्तो हुँदो रहेछ भन्दाखेरि म त्यतिखेर दुब्लो पातलो पनि थिएँ अनि त्यो क्यारेक्टर सुट पनि भएको थियो, त्यही भएर नि अनि दर्शकहरूले रुचाउनु भयो। गाउँको एउटा केटो सधैँ भोक लाग्यो मात्रै भन्छ, खान नपाएकै जस्तो थिएँ कि, त्यही भएर।
बिस्तारै बिस्तारै सिरियल गरे सँगसँगै त्यसमा एउटा पाटो भएर एउटा व्यवस्थापक सम्हाल्ने किसिमको पनि जिम्मेवारी निर्वाह गर्नुभयो। अहिले आएर चाहिँ यो बिचमा फेरि जिरे खोर्सानी चाहिँ झट्टै बन्द भयो, यो के कारणले जस्तो लाग्छ?
हजुर।
अलिकति दर्शकहरूले हेरिरहेको त्यत्रो भनौँ न दर्शकहरूले रुचाइरहेको सिरियल एक्कासी बन्द हुनुको कारण चाहिँ
अब जिरे खोर्सानी बन्द भएको कारण भने चाहिँ अब सबै दर्शकहरूलाई प्रायः थाहा पनि छ जिरे खोर्सानी किन बन्द भयो भन्दाखेरि अब त्यो पेमेन्टको कुराहरू नमिलेको भन्ने कुरा चाहिँ आएकै हो। अब पेमेन्टमा केही तलमाथि भएको थियो पहिला, त्यही भएर चाहिँ बन्द गरिएको। अब त्यस पछाडि फेरि गर भनेर भनिराख्नु भएको छ क्यारे, गर्ने चाहिँ सोच भएको छैन, त्यो पेमेन्टकै कुरा नमिलेरै होला सायदै।
खास पेमेन्ट चाहिँ कोसँग नमिल्या?
अब हामीले, म त एउटा व्यवस्थापक मात्रै हो। अब त्यहाँभित्रको चाहिँ जुन एग्रिमेन्ट भएको जितु नेपाल शिवहरि पौडेलसँग चाहिँ जुन एग्रिमेन्ट भएको थियो, एग्रिमेन्ट भए अनुसार अब मिडिया हबले चाहिँ को चाहिँ अब मिडिया हबमा नि क्राइसिस आयो, उहाँहरूले पैसा नि तिर्न सक्नु भएन भन्ने कुरा चाहिँ सुन्नमा आएको हो, त्यति हो।
ठिकै छ। अब फेरि भनौँ न सिरियलहरूतिर अन्यतिर देख्न सकिने चान्स कतिको छ?
चान्स त भनेको अब बोलाइराख्नु भएको छ कतिपय सिरियलहरूमा, म आफूले चाहिँ अलिकति इन्ट्रेस्ट देखाएको छैन, किनभनेदेखि पहिला जुन मैले भोक लाग्यो भनेर चाहिँ एउटा नाम कमाएको छु, त्यो नाम भन्दा चाहिँ त्यो नाम कमाइसकेपछि अलिकति त्यो जोगाउनु चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने हिसाब किताबले बरु अहिले नगरिराखौँ, अलिकति राम्रो क्यारेक्टर भयो भने पछि गरौँला। अहिले चाहिँ जुन पायो उहीमा गर, त्यो चाहिँ दर्शकहरूलाई चाहिँ खल्लो हुने, त्यहाँ चाहिँ त्यो यस्तो राम्रो गरेको थियो, यहाँ चाहिँ यस्तो भयो भन्ने टाइपको चाहिँ नगरौँ भनेरै बसिरहेको।
अझै पनि अब यो जिरे खोर्सानी फेरि आउने, फेरि दर्शकहरूमा आउने कति कति सम्भावना छ?
जिरे खोर्सानी चाहिँ आउने भन्ने चाहिँ हल्ला चाहिँ छ बाहिर। अब मैले पनि सुनेअनुसार अब जित दाइले जिरे खोर्सानी चाहिँ अब गर्ने भन्नुहुन्छ, अब गर्ने गर्ने भने पनि 2 वर्ष भइसक्यो गरिएको छैन। त्यो भए हुनाले त्यो अहिले तुरुन्तैको सम्भावना चाहिँ देख्दिनँ।
जस्तै जिरे खोर्सानी गरिरहँदाखेरि जितु नेपाल शिवहरि पौडेलहरूसँग त्यत्रो समयसम्म निकै नै घुलमिल भयो, एउटा पारिवारिक सम्बन्ध जस्तो भयो। अहिले सम्झिँदाखेरि चाहिँ कस्तो किसिमको चाहिँ फिलिङ हुन्छ भन्दा नि त्यत्रो टाइमसँगै काम गऱ्यो, अहिले झ्याट्टो बन्द भयो हुँदाखेरि को कता को कता भइरहेको अवस्थामा आफूलाई कस्तो किसिमको चाहिँ आफ्नो व्यक्तिगत भावना हुन्छ नि, त्यो कस्तो किसिमको हुँदो रहेछ?
त्यो खासै अब सिरियल चलिराखेको भए पनि अलिकति परिमार्जन गर्नुपर्ने आवश्यकतै थियो, किनभनेदेखि दर्शकलाई सधैँ 12-13 वर्षसम्म एउटै क्यारेक्टर एउटै टाइपको जाँदाखेरि अलिकति खल्लो महसुस त भइराखेकै थियो। त्यो पनि एउटा कारण भयो बन्द हुनु, किनभने नयाँ चेन्ज चाहिँ हामीले दिन नसकेका पनि थिएनौँ। जहिले पनि एउटै चिज एउटै चिज पस्किँदाखेरि दर्शकलाई अलिकति खल्लो नै भएको थियो। अब रिलेसन भनेको चाहिँ अब 12-13 वर्षसम्म सँगै काम गर्दाखेरि हामी दाजुभाइहरूसँग चाहिँ सबै जो कलाकार हुनुहुन्छ उहाँहरूसँग पनि सुमधुर सम्बन्ध त छँदैछ, तैपनि बाध्यतामा के भने उही घरमा बसेको परिवारमा चाहिँ दाइ एकतिर काम गर्न थाल्छ, भाइ एकतिर काम गर्न थाल्छ, त्यो भएर चाहिँ बुवा आमासँग भेट्ने बेला विशेष बेलामा मात्रै भेटेको जस्तो चाहिँ फिल भइरहेछ।
अवश्य पनि फेरि जिरे खोर्सानी चाहिँ नि आयो भनेदेखि चाहिँ अवश्य पनि फेरि दर्शकहरूले चाहिँ फेरि देवीराम पराजुलीलाई चाहिँ भोक लागेको रूपमा क्यारेक्टरमा चाहिँ देख्न पाउनेछन्।
भोक लाग्यो क्यारेक्टरमा सायदै नहोला, किनभने भोक लाग्यो भन्ने चिज भइसक्यो, अरू कुनै क्यारेक्टर गर्नु पर्ला भन्ने मेरो आफ्नो सोचाइ छ।
ओके, फिल्मी क्षेत्र मिडिया सँगसँगै अन्य कुनै आफ्नो छुट्टै बिजनेस व्यवसायहरू पनि छ कि तपाईँको?
बिजनेस व्यवसाय गरेको मलाई अलिकति बिजनेस व्यवसायमा अलिकति नफाप्दो रहेछ कि पहिला मैले सुनकोशी भिजन भन्ने पनि कार्यक्रम टेलिभिजनमा कार्यक्रम चलाएँ, त्यहाँ पनि म लसमै गएँ। 17-18 लाख अहिले पनि बजारमा छ, उठ्न बाँकी छ। पैसा दिने कुरामा अलिकति अब साथीभाइ नै हुन् भन्यो, अलिकति आफू चाहिँ फ्लेक्जिबल रूपमा चाहिँ चलिदिँदाखेरि त्यो अलिकति गाह्रो हुँदो रहेछ। र अर्को चाहिँ बुद्ध मिनीमार्ट भनेर पनि सञ्चालन गरेको थिएँ, त्यसमा पनि टोटल्ली घाटामै गइयो। त्यो भए हुनाले यो बिजनेस चाहिँ चल्दो रहेछ, मलाई यही नै ठिक छ कलाकारिता क्षेत्रै भनेर अनि त्यही अनुसार नै।
तर यस्तो भोग्लायो क्यारेक्टरलाई झन् भोग्लायो भन्ने मान्छेलाई झन् त्यत्रो डुबाइदिँदाखेरि त ओहो अलिकति त झन्।
अब यस्तै हो, यो चाहिँ कस्तो भने नेपालमा बिजनेस गर्नलाई गाह्रो छ अलिकति। सही तरिकाले हाम्रो चाहिँ दृष्टिकोण के थियो भने राजस्व राम्रोसँग तिरौँ, अनि एउटा चाहिँ जनतालाई भनौँ न जो ग्राहक हुनुहुन्छ उहाँहरूलाई फ्रेस चिजहरू दिउँ, डेट नभए डेट चाहिँ राम्रो तोकिएका चिजहरू दिउँ, त्यो टाइपले जाउँ। हामी चाहिँ एकदम पारदर्शी रूपले जानुपर्छ भन्ने हिसाब किताबले जाँदै थियौँ। त्यो चाहिँ हुन सक्दो रहेछ, किनभने यहाँ चाहिँ विभिन्न छन्, आन्तरिक राजस्वका कुराहरू छन्। अब यहाँ चाहिँ तपाईँको उतापट्टिबाट ल्याउँदाखेरि महँगोमा सामान किनेर ल्याउनु पर्ने, भ्याट बिल सस्तोमा, भ्याट बिल चाहिँ थोरैमा दिने, यो चलन छ कि हाम्रो नेपालमा। त्यो भए हुनाले गाह्रो छ व्यापार गर्न।
अब अहिले यो यस्तो गन्जागोल अवस्था, यस्तो व्यापारिक अवस्थालाई सुधार्नको लागि चाहिँ के चाहिँ गर्नु पर्दो रहेछ, के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ?
अब सुधार्ने भनेको व्यापारमा सुधार्नलाई पहिलो कुरो आफूमा इमान्दारिता हुनुपर्छ। इमान्दारिता हुँदाहुँदै पनि अब सरकारी तौरबाट पनि इमान्दारिता प्रस्तुत गरिएको छैन, किनभने त्यहाँ चाहिँ त्यो कलम नै त्यसरी घुमाउने हिसाब किताबले यसो नभएमा यसो, यसो नभएमा यसो, यसो नभएमा यसो भनेर त्यो चाहिँ कहाँबाट खाने दुलो चाहिँ पारिराखेको हुन्छ, अनि त्यो दुलोमा ट्याक्क समाइदिन्छ, आफू फेयर हुँदा हुँदा नि अर्काले समाइदिन्छ। त्यो भए हुनाले सरल तरिकाले म राम्रोसँग व्यापार गर्छु, राम्रोसँग बिजनेस गर्छु भन्ने मान्छेलाई गाह्रो छ।
भनेपछि अलिकति त्यसमा दायाँ बायाँ यता त भनौँ न अलिकति गर्नै पर्ने किसिमको चाहिँ हो।
प्राय मैले चाहिँ मेरो अनुभवले त्यो भन्छ, किनभने जो पनि स्वच्छ तरिकाले म सरकारलाई राम्रोसँग कर तिर्छु, राम्रो चाहिँ उसलाई पेमेन्ट गर्छु भनेर गर्ने मान्छेलाई सायदै गाह्रो होला। यो चाहिँ हाम्रा यो नीति नै बनिसकेको छैन।
भनेपछि यसतर्फ चाहिँ जो सरकारी निकायहरूबाट नै चाहिँ राम्रोसँग छानबिन भएर चाहिँ सही नीति नियम चाहिँ ल्याउनु पर्यो, लागू गर्नु पर्यो।
एकदम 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 सरकारी नीति नै कमजोर छ। किनभने तपाईँको चाहिँ त्यही कुरो म एउटा तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा चाहिँ हामीले कुनै पनि तेल भनौँ, तेलको उदाहरण दिन्छु। बाहिरबाट तेल आउँदाखेरि 1300-1400 रुपियाँ चाहिँ एक ग्यालिनको 1300-1400 रुपियाँ चाहिँ तिर्नुपर्छ भने हामीलाई भ्याट बिल आउने बेलामा तपाईँको 300 रुपियाँको आउँछ। अब हामीले बेच्न पऱ्यो 1300, हामीले हालिसकेपछि हामीले केही नभए नि 1400 रुपियाँ लिनु पऱ्यो बेनिफिट लिनलाई। अब 1400 रुपियाँ लिनु पऱ्यो। अब तपाईँको भ्याट बिल देखाउँदाखेरि 300को भ्याट बिल छ। यहाँ आन्तरिक राजस्वले के भन्छ तपाईँको चाहिँ के अरे तैँले 10% भन्दा बढी खान पाउँदैनस् भनेर यता समात्छ, उता भन्सारवालाले चाहिँ सस्तोमा चाहिँ भन्सार छुट्याइरहेको हुन्छ क्या। अनि यो कारणले गर्दा यो खाडल चाहिँ पुर्नलाई गाह्रो छ क्या।
ओके, ठिकै छ। भनेपछि यस्तो खाडलहरू पुर्नलाई भनौँ न यो समस्याहरूलाई चाहिँ अलिकति यो समाधान गर्नको लागि चाहिँ कस्तो किसिमको कदम चाहिँ चाल्नुपर्छ जस्तो लाग्छ तपाईँको आफ्नो विचारमा?
अब सबैलाई थाहा छ भन्सारको चाहिँ उहाँबाट जसले भन्सार छुटाउँछ उसलाई पनि थाहा छ, यहाँ आन्तरिक राजस्वको मान्छेलाई पनि थाहा छ। यो त्यसै गरी व्यवहारिक रूपमा मात्रै यसो चलाइएको छ, वास्तविक रूपमा चलाइएको छैन क्या। वास्तविक रूपमा चाहिँ त्यहाँ भन्सारले चाहिँ यति बरु भ्याट कम लाउने, अनि त्यहाँबाट चाहिँ कर कम लाउने, त्यसपछि चाहिँ पिसमा चाहिँ घोटाला नहुने गरी गरिदियो भने राम्रो हुन्थ्यो। अब यहाँ चाहिँ के छ भने भ्याट बढी खान खोज्ने तर पिसमा चाहिँ उता गोलमाल गरिदिने, अनि त्यो कारणले गर्दाखेरि मार पर्छ।
ठिकै छ, हामीले बिजनेस सम्बन्धी कुरा पनि गऱ्यौँ र अलिकति व्यक्तिगत कुराहरू पनि गऱ्यौँ। सुरुवाती दिनदेखि मिडिया क्षेत्रमा लागेको सुरुवाती दिनदेखि आज यहाँसम्म आइपुग्दाखेरि चाहिँ यहाँसम्म आइपुग्दासम्मको अलिकति भोगाई पीडा, आफ्नो अनुभवहरू अलिकति बताइदिनुहोस् न।
अब त्यो त्यति बेलाको र यति बेलाको धेरै फरक छ। अब पहिला चाहिँ हामीले जब म 2051 सालबाट चाहिँ यो क्षेत्रमा लागेँ भनौँ न, नाटक गर्न सुरुवात गरेको हो, त्यति बेला गर्दाखेरि चाहिँ ठाउँ थिएन, अनि लौ न म यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर कुदाकुद हुन्थ्यो, कति नखाइकन। अब अहिले सम्झन्छु ग्यास्ट्रिकले पेलेको हुन्छ हामीलाई, दुनियाँथरी हुन्छ। त्यति बेला चाहिँ खाइ नखाइ गरेर लौ न यसो गर्नु पाए हुन्थ्यो उसो गर्नु पाए हुन्थ्यो भन्यो, कुदाकुद गऱ्यो, खानेको टुङ्गो नि हुँदैन थियो, केही पनि हुँदैन थियो। अहिले आएर चाहिँ अब त्यो हुन त नाम एउटा आफ्नो ठाउँमा कमाइयो। त्यति बेलाको र अहिलेकोमा चाहिँ फरक के छ भने अहिले चाहिँ धेरै मिडियाहरू नै भए, धेरै मिडियाहरूमा चाहिँ आफूले अब जस्तै भनौँ न अब यो अब युट्युबहरू पनि आयो, फेसबुक आयो, आफैले फिल्म बनाउनु पाइयो, आफैले अपलोड गर्न नि पाइयो। यो चाहिँ अहिले चाहिँ सहज भएको छ। त्यति बेला चाहिँ हाम्रो पालामा साह्रै अलिकति गाह्रो थियो, कसैको चाकरी गर्नुपर्ने पनि अवस्था थियो,
भनेपछि सुरुवाती दिनहरूमा अलिकति कठिनाइ नै भयो, यो क्षेत्रमा लाग्नको लागि अलिकति दुःख नै भोग्नु पर्यो।
धेरै नै थियो। अब तपाईँको नाटक खेल्नलाई नै कुर्न पर्थ्यो, लौ न म नाटक खेल्न चाहन्छु भन्नु पर्थ्यो। मैले चाहिँ रिक्वेस्ट गरेरै अशेष दाई कहाँ गएर सर्वनामको नाटक खेल्छु दाई भनेर सर्वनामबाट नै नाटक खेलेँ। त्यसपछि स्टेज नाटकहरू नि त्यसै गरी गरेँ। रेडियो नाटकमा गएर कुर्यो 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 कुर्यो, डायलग बोल्न दिँदैन थिए, फेरि हिँड्यो। अनि मलाई मदन दास श्रेष्ठले चाहिँ यो भाइ सधैँ आएर कुरिरहेको हुन्छ, यो भाइलाई चाहिँ दिनु पर्दैन भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि रेडियो नाटकमा चाहिँ डायलग बोल्ने मौका पाइन्थ्यो। मलाई अलिकति हेल्प गर्नुभयो। म रेकर्डिङ त्यतिखेर श्रीराम रायमाझीले गर्नुहुन्थ्यो, उहाँले पनि यो भाइलाई चाहिँ देऊ बिचरा भनेर भन्नुहुन्थ्यो। अनिखेर त्यसरी
कस्तो लाग्थ्यो त्यतिखेर? अब त्यत्रो कुर्दा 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 यत्रो कुरियो हत्तेरिका, अलिकति आफूलाई चाहिँ हरेस खाए जस्तो, अलिकति भनौँ न यो त ए म गर्दिनँ, नगर्नु पर्ने रहेछ मलाई भन्ने किसिमको चाहिँ म गर्दिनँ किसिमको चाहिँ आएन।
त्यस्तो त भएन। मलाई चाहिँ कसरी गर्न पाए हुन्थ्यो मात्रै आयो। अब यो एक दिन न एक दिन त हुन्छ भन्ने कल्पनाले गर्ने त हो नि यो चिज भनेको। जस्तै अब म नाटक खेल्दै थिएँ, यो आउनुभन्दा अगाडि मैले चाहिँ 57 सालमा 26 भागको मेन लिड नै भनौँ न एउटा बुढो हेडमास्टरको रोल गरेको थिएँ स्वास्थ्य मन्त्रालयको, त्यसमा चाहिँ गरेको थिएँ। अनि त्यस पछाडि त्यो चाहिँ लाइटमा आएन। अनि जिरे खोर्सानी चाहिँ गर्दाखेरि जितु दाइले ल आइज खेल भन्नुभएको थियो, यो एक भागको लागि भनेर बोलाइएको थियो। त्यसपछि मलाई चाहिँ मैले त्यो एक भाग गरिसकेपछि अनि अर्को भाग एउटा राखियो। राखिसकेपछि म एउटा समयको डोरी भन्ने फिल्मको चाहिँ असिस्टेन्ट डाइरेक्टर भएर गोर्खा सुटिङमा गएको थिएँ। 3-4 हप्तालाई चाहिँ त्यो लाग्यो, एक महिना जति भनौँ न। लागिसकेपछि फर्केर आउने बेला चाहिँ ए त कहाँ हराएको, यहाँ चाहिँ उसले चाहिँ स्पोन्सरले तँलाई चाहिँ खोज्या खोज्दैछन्, तँ त जसरी पनि चाहियो भनेर। अनि त्यस पछाडि अनि रेगुलर भयो। अनि त्यसको अब चाहिँ रमाइलो त के भने मैले त्यहाँ सुटिङ गर्दै थिएँ, मेरो दुई भाग प्रस्तुत गर्दा गर्दै मलाई चाहिँ त्यो गोर्खामा सुटिङ गर्दा गर्दै भुराहरू आएर अनि घेर्न थाले। अनि किन घेर्न थाले रहेछन् भन्ने सोच्दाखेरि अनि त्यो चाहिँ के त्यो सिरियलमा मलाई देखेको कारणले अनिखेर त्यहाँबाट चाहिँ घेरेको रहेछन् अनि पछि थाहा भयो यहाँ काठमाडौँ आएपछि।
आफूलाई कस्तो किसिमको अनुभव हुँदो रहेछ त्यत्रो दुःख गरेर, त्यत्रो भनौँ न त्यत्रो समय कुरेर आफूले गर्न चाहेको काम गरिसकेपछि आफूलाई कस्तो किसिमको चाहिँ फिलिङ हुँदो रहेछ? दुःख भनौँ न अलिकति कुनै काम गर्नको लागि त्यसरी रोक्नु भयो, रेडियोमा नाटक गर्नको लागि त्यसरी कुर्नु पऱ्यो, त्यत्रो दुःख भोग्नु पऱ्यो, सिरियलमा जानको लागि त्यस्तो अलिकति त्यो ठाउँसम्म पुग्नको लागि जुन चाहिँ नि धैर्य गरिन्थ्यो त्यो काम आफूले गरिसकेपछि कस्तो चाहिँ लाग्दो रहेछ आफूलाई?
अब त्यति बेलासम्म चाहिँ पैसाको कमाइ हुने भन्ने कुरो नि त्यति थिएन। त्यति बेला सिरियलमा सुरु हुँदाखेरि लगभग अब प्रतिभाग 300 रुपियाँ पाइन्थ्यो। बाहिरतिर प्रोग्राम पनि केही पनि थिएन। अब 300 भने 4 तिया 1200 रुपियाँ चाहिँ महिनाको कमाइ हुन्थ्यो। त्यो पनि अब हिँड्दा डुल्दा सिद्धिन्थ्यो भनौँ न। त्यस्तो गरी आइयो। अनि पछि चाहिँ अब प्रोग्रामहरूमा अलिअलि बोलाउन थाल्नुभयो। बोलाउन थालिसकेपछि अनि त्यो प्रोग्राममा हिँड्दाखेरि चाहिँ बढी भयो। अब यता सिरियलमा पनि पैसा बढाउँदै गइयो। अनि त्यसपछि आफूलाई अलिकति सहज पनि भयो। अब आफू बाँच्ने आधार हुँदै जाँदाखेरि आफूलाई चाहिँ एउटा सन्तुष्टि त भइहाल्दो रहेछ।
ठिकै छ, यो मिडिया क्षेत्रमा लागिरहँदाखेरि आफूलाई कुनै एउटा सम्झना लायक त्यस्तो अविस्मरणीय घटना कुनै छ भनेदेखि सुनाइदिनुहोस् न।
अविस्मरणीय घटना भनेको त्यस्तो केही पनि छैन। म एउटा चाहिँ हामी सबैजना मिलेर एउटा पिकनिकमा गएका थियौँ। पिकनिकमा जाँदाखेरि तपाईँको माता तीर्थमा म त्यहाँबाट चाहिँ भाग्न परेको छ त्यो सुरुवातमा एउटा त्यो। अनि अर्को चाहिँ तपाईँको यो दमक महोत्सवमा पहिलोचोटि भोग्लाया जाँदै गर्दाखेरि त्यो भोग्लायालाई छुनको लागि तपाईँलाई छुन्छु नि भनेर त्यहाँ चाहिँ दर्शकहरू आउनु भएको थियो क्या। त्यस्तो चाहिँ रमाइलो भयो। अनि अर्को हाम्रो पोखरामा प्रोग्राम हुँदाखेरि चाहिँ जिरे खोर्सानी सबै युनिट गए, मलाई चाहिँ वास्ता गरिएको थिएन। अनि पछि रातारात फोन गरेर ल त प्लेनमा आउँछस् कि केमा आउँछस्, त तुरुन्त आउनु पऱ्यो भने। अनि किन दाइ किन आउनु पऱ्यो भनेर भने मैले, अनि जसरी नै आइज भन्न थाल्नुभयो। अनि उहाँ चाहिँ के भएर रहेछ भने म बिहानी पख 11 बजे पुगेँ। पुगिसकेपछि उहाँ चाहिँ म नभएदेखि त्यहाँ भोक लागेको नभएदेखि कार्यक्रमै नगर्ने भनेर चाहिँ त्यहाँ बस्नु भएको रहेछ क्या। अनि त्यो एउटा रमाइलो पक्ष, उहाँहरूको सपोर्ट अब दर्शकले त्यतिखेर खोज्नु भएको रहेछ, त्यो आफूलाई चाहिँ गौरव खुसी लागेको।
जस्तै अब स्ट्रगल गरिरहँदाखेरिको पिरियडमा चाहिँ एउटा दुःखको क्षण सम्झिनु पर्दाखेरि चाहिँ तपाईँ कुन चाहिँ सम्झिनुहुन्छ?
दुःखको क्षण भनेको चाहिँ अब धेरै छ। अब राति उठेर अर्काले अराएको काम गरियो गयो, खानापिना खानासम्मलाई चाहिँ ल खान त भनेर भन्ने अवस्था थिएन त्यतिखेर। काम चाहिँ गर तर चाहिँ खा भन्ने अवस्था थिएन। उहाँहरूले अराएको काम चाहिँ आफूले गरियो, तर चाहिँ घरमा कति गइसकेपछि कतिपय चाहिँ भोकै सुत्नुपर्ने अवस्थाहरू नै थिए।
ती दिनहरूलाई सम्झिँदाखेरि आजसम्म यो ठाउँसम्म आइपुग्दाखेरि वास्तवमा अलिकति कस्तो किसिमको चाहिँ फिल गर्नुभयो? जिन्दगी चाहिँ के हो जस्तो लाग्यो तपाईँलाई?
सङ्घर्षै सङ्घर्षबाट अलिकति माथि उठेर अहिले चाहिँ आफूलाई आफू क्यापेबल भएको छु। त्यही सङ्घर्षकै कारणले पहिला चाहिँ जुन दुःख गरियो त्यो दुःखले आज चाहिँ दर्शक श्रोताहरूले चिन्ने मौका पाउनुभयो। केही नभए पनि देवीराम पराजुली भन्ने नाम कसैलाई थाहा छैन, तर भोक लाग्यो भन्ने चाहिँ फलानु है भन्ने चिन्नुभयो। त्यति नै हो खुसी भनेको। अब आफ्नो क्षेत्रमा आफूले चाहिँ काम गरिराखेकै छ निरन्तर, आफू एउटा बाँच्ने आधार पनि बनेको छ, त्यसलाई खुसी नै मान्नुपर्छ।
जस्तै नाम सँगसँगै दाम चाहिँ कतिको कमाइ हुँदो रहेछ दाइ?
मैले अघि नै भने अब सिरियल खेलेर चाहिँ कति हुन्छ बाहिर सोध्नुहुन्छ, तँलाई 1.5-2 लाख त हुन्छ नि है भन्नुहुन्छ। 1.5-2 लाख होइन, अब चाहिँ खेलेर 2000-2500 प्रति हप्ताको चाहिँ त्यति आउने हो। 2000-2500ले भनेको 10-12 हजार हो महिनाको हुने भनेको। 10-12 हजारले अहिले नेपालमा के नै हुन्छ र। तर त्यो चाहिँ एउटा विज्ञापन जस्तो मात्रै हो, जिरे खोर्सानीको जुन विज्ञापन जस्तै सिरियल खेल्दै जाँदाखेरि दर्शकहरूको चाहिँ मनमा बस्न सकियो। अनि बाहिर स्टेज प्रोग्रामहरूमा बोलाउनु जानु के अरे बोलाउनु खोज्नुभयो, कसैले 5,000, कसैले 10,000, कसैले 20,000, काहीँ 50,000, यसरी दिँदाखेरि चाहिँ नि अलिकति राम्रो पनि भयो।
वास्तवमा पिएनपी मिडिया हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई चाहिँ जस एउटा भोग्लायो नामले चाहिँ नि चिनिनु भयो, आज यहाँसम्म आइपुग्दाखेरि चाहिँ यस भनौँ न विभिन्न दर्शकहरूबाट हेर्ने नजरहरू छुट्टा छुट्टै होलान्, तर वास्तवमा देवीराम पराजुली चाहिँ आफूले आफूलाई भन्नुपर्दाखेरि चाहिँ कस्तो किसिमको चाहिँ व्यक्ति हो?
मलाई चाहिँ आफूले आफूलाई भन्दाखेरि चाहिँ म एकदम सिम्पल साधारण टाइपले हिँड्न रुचाउँछु। खास गरी मलाई लगाउने खाने कुरामा खास महत्त्व पनि लाग्दैन, तर एउटा सामाजिक उत्तरदायित्वप्रति चाहिँ वहन गर्न पाए हुन्थ्यो, सामाजिक काम गर्न पाए हुन्थ्यो भन्ने त्यो मात्रै सोचाइमा छु र त्यो टाइपकै मान्छे हुँ म। चाहिँ सिम्पल साधारणै मान्छे हुँ।
ओके, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब भदौ 30 गतेबाट हजुरले खेल्नुभएको चलचित्र लीला लाग्दैछ, त्यसले पूर्ण रूपले सफल पाओस्, पिएनपी मिडियाको तर्फबाट शुभकामना दिन चाहन्छु।
धन्यवाद। अब हेर्दै जाउँ, अब मेरो सानो क्यारेक्टर भए पनि दर्शक महानुभावहरूलाई हलसम्म आएर हेरेर त्यो कस्तो गरेको छु मैले, त्यो एउटा चाहिँ मैले भन्दा नि होल फिल्म कस्तो बनेको छ हेरेर प्रतिक्रिया दिइदिनु होला। यहाँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा के छ भने इन्डस्ट्री बाहिर जसले फिल्म हेर्नुहुन्न, बाहिरतिर जाँदाखेरि ए नेपाली फिल्म त काम लाग्ने नै हुँदैन भन्ने टाइपको प्रतिक्रिया जसले हेर्नुहुन्न उहाँहरूले बढी दिएको पाउँछु। किनभने अहिले समग्रमा नेपाली फिल्महरूले एकदम राम्रो चाहिँ ठाउँ ओगटेको छ। हिन्दी फिल्महरूको दाँजोमा हामीले खोज्यौँ या चाहिँ बलिउडको चाहिँ हलिउडको फिल्मको दाँजोमा खोज्यौँ भने त हामीले पाउँदैनौँ, किनभने उहाँहरूको टेक्नोलोजी बढी छ, लागत बढी छ, उहाँहरूसँग चाहिँ सबै थरी हुँदाहुँदै पनि उहाँहरूको दाँजोमा हामी सँगसँगै दौडिन सकिरहेछौँ नि त अब त। भनेपछि समग्रमा लीला फिल्म राम्रै बनेको हुनुपर्छ। मैले हेर्न पाएको छैन, किनभने म केही समय बाहिर पनि थिएँ, बाहिर भएको कारणले नि हेर्न पाइनँ, आएर डबिङ सबिङ गरेँ। समग्रमा अरूको कुरा सुन्दाखेरि धेरै राम्रो फिल्म बनिएको छ, यसले अब राम्रै पाउला।
अन्त्यमा पिएनपी मिडिया हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि पनि त्यही नै हो, नेपाली फिल्मलाई माया गरौँ भन्न चाहन्छु। फिल्म हेरिदिनुहोस् अनि सकारात्मक सोचको मात्रै विकास गरौँ। हामी हाम्रो नेपाली परम्परा चाहिँ के छ भने अर्काको कुरा काट्ने, अर्कालाई चाहिँ होच्याउनु पायो भने हामी खुसी हुने परम्परा छ, त्यसलाई त्यागौँ, सकारात्मक सोचाइ राखौँ। कसैले गल्ती गर्यो भने पनि यस्तो त हो त, यस्तो हो, यसरी चाहिँ गर्नुपर्छ भनेर एउटा सजेसनको रूपमा दिने काम गरौँ, त्यति नै हो।
ओके, पिएनपी मिडियाको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद पिएनपी मिडियालाई, मलाई पनि दुई शब्द बोल्न दिनुभयो, तपाईँलाई, हाम्रो क्यामेराम्यान साथीलाई, सबैलाई, टिमलाई नै धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, हास्य कलाकार देवीराम पराजुली भोक लागेसँग गरेको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? कृपया लाइक र कमेन्ट गर्नुहोला। साथै हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै व्यक्तित्वहरूसँग गरिएको कुराकानी लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। पिएनपी मिडिया भने हेर्दै गर्नुहोला।